नमस्कार।
महेन्द्र सर, तपाईँलाई आज माइतीघर मण्डलामा भेट्यो नि।
हजुर, एकदम खुसी लाग्यो। माइतीघर मण्डला भनेको एउटा न्यायको पक्षमा बोल्ने एउटा थलो हो। म समय भयो भने म हरेक दिन सकिन्जेलसम्म, हरेक दिन होइन भने समय मिलाएर माइतीघर मण्डलामा अन्यायमा परेका अथवा न्याय खोजिरहेका एउटा जनताका आवाज उठाउने थलो भएको हुनाले म यहाँ आइरहन्छु। मलाई खुसी लागेको छ आज यो ठाउँमा तपाईँको मिडिया मार्फत मैले मेरा आवाजहरू, सिङ्गो कर्णालीका आवाज, सिङ्गो देशका आवाज, एउटा गरिबहरूका आवाजहरूलाई सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा हजुरहरूको मिडियालाई म सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु।
केही दिन अगाडि तपाईँलाई पशुपति क्षेत्रमा चाहिँ तपाईँले सरसफाइको पनि काम गरिरहनु भएको थियो। त्यो खास सरसफाइ गर्ने कामको लक्ष्य उद्देश्य के थियो भन्नुहोस् त?
यस्तो मैले 2-4 दिन अगाडि मात्रै होइन, मैले जुन दिन काठमाडौँ प्रवेश गरेँ नि, आजभन्दा 10 वर्ष अगाडि मैले सडक सफा गरेको छु कि बुढा नीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाका प्रत्येक ठाउँ ठाउँमा एक हातमा झाडु र एक हातमा डस्टबिन लिएर सफा गरेको छौँ।
हजुर।
मैले काठमाडौँका कैयौँ ठाउँहरूमा सफा गरेको छु, त्यो सधैँ थियो। तर विशेष गरेर अस्ति हाम्रो श्रम संस्कृति पार्टीको हर्कराज साम्पाङज्यूले जुन उद्घोष गर्नुभयो नि, यो बागमती नदी सफा गर्ने उद्घोष गरिसकेपछि म विगतमा एक्लै गर्थेँ, तर त्यो दिन हजारौँ सयौँ मौरीहरूसँग नेपालका सेवा गर्ने एउटा काम गर्ने एउटा मौरीहरूसँग मैले काम गर्ने सरसफाइ गर्ने मौका पाएँ, मलाई खुसी लाग्यो।
श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी। हजुर हजुर। विगतका दिनमा तपाईँले सरसफाइ अभियान चलाउने क्रममा चाहिँ तपाईँको त्यति चाहिँ प्रचार प्रसार भएन, त्यो तपाईँले काम गरेको सरसफाइमा कसैले देखेन। तर अस्तिको दिनको श्रम संस्कृति पार्टीको टिमले चाहिँ सरसफाइ कार्यक्रममा तपाईँ उपस्थित हुनुभएको थियो, तपाईँले सरसफाइ गरेको थियो, त्यो भिडियो चाहिँ भाइरल भइरहेछ नि।
हजुर,
भन्नाले तपाईँको अहिलेको जुन सरसफाइमा तपाईँले चाहिँ एउटा चाहिँ तन मन धनले लागिरहनु भएको छ देश र राष्ट्रिय जनताका लागि, के यो पहिलेदेखि नै तपाईँ लागिरहनु भएको थियो कि यो श्रम संस्कृति पार्टी आएपछि चाहिँ तपाईँलाई त्यो रहर इच्छा जागेको?
म त जन्म करिब 12 वर्ष भयो कि मैले हुम्लाका कैयौँ विद्यालयमा निःशुल्क पढाएको छु। हुम्लाका दुईटा विद्यालयमा एक पैसा नखाएर म्याथ र साइन्स पढाएको छु। एउटा विद्यालयमा त म आइएससी पास गरिसकेपछि बिएससी पढ्दै गर्दा हुम्लाका त्यतिखेर माविमा म पहिला राहतमा गर्थेँ, 2-3 वर्ष राहतमा गरेँ।
तपाईँ टिचर पनि हुनुहुन्छ? हजुर।
त्यसपछि भ्रष्टाचारका विरुद्धमा बोल्दा, देशका बारेमा बोल्दा मैले जागिरभन्दा पनि आवाज दिनुपर्छ भनेर त जागिरबाट बाहिर आइसकेपछि मैले त्यहाँ पुरै हुम्लाका प्रत्येक मावि निमाविमा एक एक दिनमा त्यो विद्यार्थी भाइ बहिनीहरूसँग हाजिर जवाब गर्ने, म पहिला अधिकृत सुब्बाको लागि पनि पढिया हुनाले हाजिर जवाब गर्ने, म्याथ साइन्स पढाउने काम गरियो जिल्लाभरिका विद्यालयमा। अन्त यी दुईवटा विद्यालयमा विज्ञान सर नभएको कारणले गर्दाखेरि, साइन्स पढाउने सर नभएको कारणले गर्दाखेरि मैले एउटा विद्यालय बाल मन्दिर विद्यालय हुम्लाको सिमीकोटमा भएकोमा 3 महिना पढाएँ र मेरो अदान्चुलीमा सूर्योदय माविमा 3 वर्षदेखि विज्ञान विषय नभएको कुरा थाहा पाइसकेपछि एक वर्ष एक पैसा नखाएर शैक्षिक क्षेत्र नपाएर मैले म्याथ र साइन्स पढाएँ। त्यस कारणले मैले हुम्लाका कैयौँ ठाउँमा मैले सरसफाइ कार्यक्रम गरेँ। मैले सडक काठमाडौँका धेरै गल्लीहरूमा सरसफाइ कार्यक्रम गरेँ।
जस्तै तपाईँ हुम्ला कर्णाली चाहिँ कहिलेदेखि छोड्नु भएको, कहिलेदेखि राजधानीमा आएर चाहिँ यसरी चाहिँ सरसफाइ कार्यक्रममा लाग्नु भएको?
इभन म चितवनमा छ नि, चितवन, हजुर, म विशेष गरेर म 70 सालबाट हो, 70 सालबाट मैले इभन छोड्नु चितवन छ नि, त्यो 80 सालमा त्यो रवि लामिछानेज्यू उठ्नु भएको थियो नि उपनिर्वाचनमा, मैले चितवनमा त्यतिमा उपनिर्वाचनमा एउटा उम्मेदवार भएर गएको थिएँ।
ए भन्नाले तपाईँ रवि लामिछानेको पार्टी उदयमान हुनु अगाडि नै तपाईँ काठमाडौँमा चाहिँ यहाँ छाउनु भइसकेको थियो, आइसक्नु भएको थियो।
उम्मेदवार हजुर म आइसकेँ हो। त्यस कारणले हो, त्यस कारणले गर्दाखेरि मैले त्यतिखेरबाट सुरुवात हो। तर हिजो म एक्लै हिँड्थेँ, म एकजना मात्रै हुन्थेँ, त्यति प्रचार आएन। र अस्ति जब हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीले जुन एउटा सुरुवातमा हाम्रो पशुपति सफा गर्यो नि, त्यसमा हजारौँ सयौँ ती श्रमदाताहरूसँग सँगै जाँदा मिडिया साथीहरूले, मिडियाहरूले मलाई अगाडि लगाए होइन।
हजुर हजुर।
मैले श्रम संस्कृतिसँग काम गरेको, सरसफाइ गरेको कार्यक्रम अलि हाइलाइटमा आयो। तर म जन्मजात म एक्लै सरसफाइ कार्यक्रममा निरन्तर गइरहन्थेँ।
कतिपयले आजको दिनसम्म श्रम संस्कृति पार्टीमा तपाईँ सरसफाइ कार्यक्रम गर्ने क्रममा पनि तपाईँलाई चाहिँ आजको दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता सदस्य भनेर पहिचान छ नि त, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो सुन्नु नि, मैले राजनीतिक सुरुवात त राजसभाबाट नै गरे हो नि त, होइन र?
ए, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गर्नुभएको?
राजसभाका 70-80% पार्टीका सदस्यहरू म प्रतिको जुन लगाव, म प्रतिको माया प्रेरणा त आउँदै छँदैछ नि त।
हजुर।
म के नेपाली होइन र? म नेपाली हो नि त, होइन र? के राजसभामा लाग्ने मान्छे नेपाली होइनन् र? होइन, पार्टी भनेको एउटा साधन मात्रै हो के, साध्य त होइन नि त। साधन प्रमुख देशप्रति कति जिम्मेवारी छ भन्ने कुरा हो, राष्ट्रप्रति कति जिम्मेवारी छ भन्ने हो, नेपाल आमाप्रति र नेपाल धरतीप्रति कति जिम्मेवारी छ भन्ने, त्यसलाई नै बढी ग्राह्यता दिने हो। त्यस कारण त्यसमा म हिजो जे थिएँ आज म त्योभन्दा पनि मजबुत भएर झन् देश र राष्ट्र र समाजप्रति म समर्पित छु। तर के छैन भने जुन हिसाबले हामीले सोचेका थियौँ, जुन हिसाबले अन्तिम राजनीति यहीँबाट हुन्छ भन्ने सोचेका थियौँ, अलिकति हामी जस्ता अलिकति सम्पत्ति नभएका, पैसा नभएका, अलिकति गरिब भएका मान्छेमा त्यो त्यहाँतिर सुहाउँदो पार्टी रहेनछ भन्ने हिसाबमा हामी अलिकति फरक लाइनतिर गयौँ।
जस्तै विगतका कालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ पटक पटक थुनामा चाहिँ हुँदा गर्दै क्रममा चाहिँ तपाईँले रवि लामिछानेको रिहाईको लागि आफ्नो ज्यानको पनि वास्ता नगरिकन तपाईँ रवि लामिछानेलाई रिहाई गर भन्ने क्रममा त तपाईँ आफै खुद जेलमा जानुभयो।
ठिक छ नि, ठिक छ नि। सुन्नु नि, म रविजी एकजनाको अन्धभक्त भएर गएको होइन। रविलाई 80% जनताले गलत भयो भन्थे। मैले त्यो जनताको भाव बुझेँ, जनताको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ भनेर माइतीघर मण्डलामा पार्टीले वैशाख असार 7 गते गर्यो। मैले वैशाख 1 गते माइतीघर मण्डलामा एक्लै यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा एक्लै धावा बोलेको हुँ, हस्ताक्षर गरे हौँ, होइन, जनजागरण अभियान गरे हौँ। मैले रविको दासी भएर रवि लामिछानेको कुनै अन्धभक्त भए होइन, तर 3 करोड जनताले रविप्रति राजनीतिक प्रतिशोध भयो, रविले देश बनाउन चाहन्थ्यो भन्ने हिसाबमा जनताको भाव बुझिसके जनताको आवाजलाई म एउटा जनताको एउटा नोकर भएको हुनाले जनताको आवाजलाई सम्बन्धित ठाउँको ध्यान आकर्षण गरेको हुँ।
त्यसको परिणाम त ठ्याक्क उल्टो भयो नि त चुनावको अगाडि।
हजुर,
तपाईँ त चुनावका अगाडि त रुँदै कराउँदै होइन आफूलाई परेको धोका गरेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँले त पर्दाफास गरिदिनु भयो नि।
मैले पर्दाफास गर्नु पर्दैन, म कसैको विरोध पनि गर्दिनँ, तर नेपाली जनताले बिस्तारै गर्छन्। तर के भने निष्ठा, इमान्दार र समर्पण भएन। रवि लामिछानेले हामीलाई भन्नुहुन्थ्यो नि त, निष्ठा, इमान्दार, समर्पण। जो निष्ठा छ, जो इमान्दार छ, जो जनताप्रति, राष्ट्रप्रति र पार्टीका सदस्यप्रति जो जिम्मेवारी हुन्छ त्यही मान्छे त्यो ठाउँको नेता हो, त्यो पार्टीको उम्मेदवार हो भन्नुहुन्थ्यो। तर त्यो भएन नि त। अब अन्तिममा त निष्ठा, इमान्दार भन्दा पनि जोसँग धन छ, जोसँग सुन छ, जोसँग हिरा छ, जोसँग पाहो छ, जोसँग विदेशी एनजिओ आइएनजिओका मालिक छन्, ती मान्छेलाई टपटप टिपिसकेपछि त्यहाँ निष्ठा हरायो, इमान्दार हरायो। इमान्दार निलो क्रान्तिमा स्वर्ण क्रान्ति भइसकेपछि हामी जस्ता निष्ठा इमान्दारको त्यहाँ ठाउँ रहेन, त्यहाँ कुनै मान प्रतिष्ठा रहेन।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्दै गर्ने थियो जान्नेलाई छान्ने, जान्नेलाई छान्ने भन्ने चाहिँ उहाँको अभियानै थियो।
हजुर,
के त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँ जान्नेमा चाहिँ छानिनु भयो नि, के तपाईँ जान्ने व्यक्तिमा पर्नुभयो कि भएन?
त्यो छैन, छैन, त्यो छैन, त्यो स्पष्ट छ नि त। पार्टीका सदस्य ठिक छन्, पार्टीको तल्लो लेभलका सही छन्, तर साँच्चीकै त्यो माथिल्लो लेभलका मान्छेहरू भनेका त्यो सम्पत्ति छ नि, तपाईँको अनुहार हेर्ने बित्तिकै तपाईँसँग कति हिरा छ, मोती छ, सम्पत्ति छ, त्यो थाहा पाइहाल्छन् कि। त्यो साइकोलोजी हुन्छ नि। उहाँले मेरो अनुहार हेरे, मेरो सक्कल हेरे, म सडकमा घुमेको मान्छे, हिँडेको मान्छे, अनि 10 रुपियाँको प्यान बेच्ने मान्छे, सोचे मसँग सम्पत्ति देखेनन्, हिरा देखेनन्, मोती देखेनन्। त्यसपछि उनीहरूले त्यसको जमात छ क्या माथि एउटा हाइलाइट मान्छेहरू छन् क्या त्यो।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा नेता भनौँ न सविता कठियाकले चार चार चप्पल लगाउनेलाई ती चार चार गरिबीहरूलाई चाहिँ चुनावमा टिकट दिनु हुँदैन, जिताएर चाहिँ नेता बनाउनु हुँदैन, भोलि त्यो नेतामा मन्त्री बनेपछि चाहिँ भ्रष्टाचार गर्छ भनेर चाहिँ विनिता कठियाले बोल्नुभएछ।
तर
त्यसको त परिणाम त होइन तपाईँमाथि असर भएको।
संसारमा महात्माहरू धनी भएका कहिले हुँदैनन्। महात्माहरूले धनै कमाउन पाउँदैनन्, पाउँछन्, सम्पत्ति कमाउन पाउँछन्।
त्यस्ता महात्मा यहाँ छन् र नेपालमा त्यस्ता महात्मा छन्
नै, महात्माहरूले धन सम्पत्ति कमाउन, पैसा कमाउन, हिरा कमाउन, मोती कमाउन, सुन चाँदी कमाउन पाउँछन्, पाउँदैनन् नि। देशप्रेमीले पनि पाउँदैनन्। आफ्नो परिवार पाल्न गाह्रो हुन्छ, जुत्ता फेर्न गाह्रो हुन्छ, एउटा कोट लाउन गाह्रो हुन्छ, बिहान बेलुका छाक टार्न गाह्रो हुन्छ यदि साँच्चीकै देशप्रति समर्पित हो भने। या मार्क्स, कम्युनिस्टको मार्क्सको इतिहास पढ्नुहोस्, भारतको महात्मा गान्धीको इतिहास पढ्नुहोस्, अथवा माथि कहाँ कहाँ छन् नि। हो, त्यस कारणले गर्दाखेरि सुन्नुहोस्, हजुर,
तपाईँलाई म एउटा कुरा के गर्न चाहन्छु भने तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले कुन पदमा हुनुहुन्छ कि हुनुहुन्न? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले स्वतन्त्र पार्टीमा पहिला के पदमा हुनुहुन्थ्यो भनिदिनुहोस् न।
का राष्ट्रिय स्वतन्त्र पार्टी ममा छैन नै। म पहिला
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिला कुन पदमा हुनुहुन्थ्यो?
म जुन दिनसम्म निलो क्रान्तिमा रहेँ, निलो क्रान्तिमा मैले पदसँग गरिनँ।
हजुर,
निलो क्रान्तिले गर्न सक्ने, बोल्न सक्ने, जोसँग पनि जस्तो सुकै पनि कदम चाल्न सक्थेँ म, जनतालाई जागृत गर्न सक्थेँ, आवाज उठाउन सक्थेँ।
निलो क्रान्ति भन्दै गर्ने क्रममा तपाईँ त्यो निलो क्रान्तिको भित्र चाहिँ एउटा सदस्य होला या अध्यक्ष होला, एउटा कुनै जिम्मेवारी पद थियो होला, त्यस कारणले तपाईँ निलो क्रान्ति त सडकमा चाहिँ बुलन्द आवाज उठाउनु भइरहेको थियो नि त।
हजुर हजुर, सुन्नुहोस् सुन्नुहोस्, सिङ्गो सुन्नु नि, सुन्नु नि, सुन्नु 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 नि, सिङ्गो कर्णालीका काङ्ग्रेस एमाले माओवादीका प्रतिनिधि नेताहरूले, सिङ्गो कर्णालीका जनताले निलो क्रान्तिको हुम्ला कर्णालीको एउटा एउटा महा एउटा एउटा आगो एउटा बागो भनिरहँदा रासपाका 80-90% मान्छेहरूले कर्णालीको रासपाको जिउँदो मान्छे हो भनिरहँदा ती मान्छेहरूले मलाई आधिकारिक रूपमा कुनै पनि किसिमको जिम्मेवारी दिएनन्, तिनीहरूले मलाई दिएनन्।
आज त्यो पद छ कि छैन, कि पहिला थिएन अहिले पनि छैन भन्नु चाहनुभएको त होइन? हजुर, यतिका वर्ष तपाईँ निलो क्रान्ति बनेर त सडकमा किन उफ्रिरहनु भएको त?
हो हो हो, तर पनि मैले त्यहाँको मेरा समर्थक खतरा थियो नि त। फेरि न अन्धभक्त होइन सर, म अन्धभक्त होइन, होइन तपाईँको भाषामा अन्धभक्त होइन, अन्धभक्त होइन कि सर।
समयमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्नु सक्नु भएनछ, तपाईँलाई चुनावको बेलामा ठुलो धोका भयो भनेर तपाईँ दूर दूर रुनु भइरहेको थियो।
सुन्नु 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 सुन्नु, मलाई 80% पार्टीका सदस्यले रवि बराबरको मलाई सम्मान गर्थे, मलाई मान गर्थे, मलाई इज्जत गर्थे विदेशबाट बसेका मान्छेहरू। मैले पार्टीका
खोइ त चुनावको बेलामा तपाईँलाई कसैले मान सम्मान दिएन, रविको जतिको कि रविको एउटा रौँको बराबर पनि तपाईँलाई सम्मान दिएन।
अन्तिममा त्यो मैले पनि तिनीहरूको विरुद्धमा तिनीहरूको विद्रोही गरेँ त, गरेन र, गरेँ नि त।
विद्रोह गरेर झन् दुई तिहाईको सरकार ल्यायो, दुई तिहाईको मत ल्यायो।
आज म त्यो दोषीको त, दोषीको म कि जनता?
तपाईँको नजरमा को दोषी भनिदिनुहोस्।
तपाईँ पार्टी दोषी म कि जनता? म
जब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उम्मेदवारमा लड्छु भनेर तपाईँले 25,000 एउटा डट पेन बेचेर चाहिँ एउटा भनौँ न त्यहाँको दस्तुर बुझाउनु भयो, तर तपाईँको रातका रात टिकट कसले गायब गरिदियो भनेर तपाईँलाई थाहा भएन।
नदिनु पर्थ्यो नि त। त्यो छोडिदिनु सर, त्यो रासपा छोडिदिनु के मैले छोडिदिएँ यार।
यदि तपाईँ देश र राष्ट्र जनताका लागि, यहाँ सुन्नु न, ठिक छ, राष्ट्रपा छोड्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभयो, तर तपाईँको कर्णाली जिल्लामा तपाईँ एउटा स्वतन्त्र उम्मेदवार बनेर त उभिनु पर्थ्यो नि त, चुनावमा लड्नु पर्थ्यो, उठ्नु पर्थ्यो।
सुन्नु नि, मैले रासपा छोडिदिएँ होइन, हड्डी छाला सुन्नु नि, हड्डी छाला सुन्नु नि, सुन्नु नि, दुई तिहाई ल्याउँदा त्यो मेरो त्यो अवस्था त्यतिखेर भएन के, त्यो भएन के सर, त्यो भएन।
तपाईँले किन कर्णालीको चाहिँ मन जितेको व्यक्ति हुनुहुन्छ या परिचित व्यक्ति हुनुहुन्थ्यो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट नपाउँदा पनि आफ्नै स्वतन्त्र रूपले त्यो चुनावमा त उठ्नु पर्थ्यो नि, त्यो साहस थियो कि थिएन तपाईँमा?
आउँदो दिनहरूमा ठिक होइन, त्यो हुन्थ्यो, त्यो अवस्था साहस मसँग जहाँसुकै साहस हुन सक्थ्यो।
अनि किन उम्मेदवार दिनु भएन त कर्णालीबाट?
मैले अलिकति अझै त्यतिखेर त्यो अवस्था त्यस्तै थियो, अलिकति विभेद कारणले गर्दाखेरि
किन तपाईँको आर्थिक अवस्था थिएन कि, तपाईँलाई सपोर्ट थिएन कि, त्यहाँ कर्णालीको जनताले विश्वास गरेको थिएन कि, भरोसा गरेको थिएन कि तपाईँ चुनाव उठ्यो भने तपाईँको जमानत जब्त हुन्थ्यो, त्यो डरले हो कि?
मैले सुन्नु, जमानत होइन, जमानत त मेरो हुम्लाका प्रत्येक बच्चादेखि वृद्धसम्म सब तयारी भइसकेका थिए। हुम्ला मात्र होइन, सिङ्गो देशका जनता तयार भइसकेका थिए मलाई भन्नु नै। सुन्नु नि, सुन्नु नि, सुन्नु नि, मैले जब यदि रासपा सुन्नु सुन्नु
अनि चुनावमा किन उठ्नु भएन त तपाईँ? जस्तै महावीर पुनसँग एक पैसा थिएन, उहाँ आफ्नो जिल्लामा जाँदाखेरि 18 लाख त त्यहाँको जनताले नागरिकले सहयोग दियो, चुनावमा पनि बहुमतले जित्यो।
तर सुन्नु नि सर,
तपाईँले त्यो काम किन गर्नु भएन?
तर म 3 वर्षसम्म मलाई रासपाका 90% पार्टीका सदस्य, निष्ठावान पार्टीका सदस्यले विश्वास त गरेका थिएन, मलाई विश्वास त गरेका थिए नि। मैले गरेँ नै गरे, विश्वास त नेतृत्वले गरे नि, यिनले त कसलाई सबैलाई त गरे नि, मलाई मात्रै गरे त।
कसरी विश्वास गर्यो भनेर तपाईँ भन्नु सक्नुहुन्छ? बिचमा तपाईँलाई विश्वासघात गरिदियो।
संसद कसलाई दिए, टिकट कसलाई दिए, रासपाका मान्छेलाई दिए न अरूलाई दिए, ल्याए पटापट।
अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्न, अहिले कुन पार्टी दलमा हुनुहुन्छ तपाईँ?
म रासपा छोडिदिएँ, मैले छोडिदिएँ रासपा छोडिदिएँ।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँ कुन पार्टीमा हुनुहुन्छ?
म अहिले देशलाई सबभन्दा माथि राखेर, देशलाई सबभन्दा माथि राखेर अहिलेका श्रम गर्ने श्रमदाताहरू जो छन् नि, जुन सुन्नु सुन्नु नि, सुन्नु नि, सुन्नु नि, सुन्नु नि, सुन्नु नि, त्यो छोड्नु नि, त्यो छोड्नु के म भन्दैछु के,
अस्तिसम्म त तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर माओवादीको पार्टीमा चाहिँ जोइन हुनुभयो नि त। त्यो चुनाव तपाईँ सामान्य पार्टीबाट तपाईँलाई टिकट दिएको थियो माओवादीले, अनि किन माओवादीको सपोर्ट गर्नुभएको थियो तपाईँले?
थिएन, केही थिएन, केही थिएन, थिएन। उसलाई सपोर्ट मेरो गाउँतिर इमान्दार थियो, त्यसलाई सपोर्ट गर्न मिलेन, गाउँमा आवाज दिन मिलेन, भाषण उसको भाषण गरिदिनु परेन। म निष्ठाको मान्छेलाई आवाज दिन मिलेन नि त।
तपाईँ इमान्दार भएको तपाईँलाई त्यहाँको जनताले विश्वास गर्थ्यो भने तपाईँको दल पार्टी किन हार्यो त?
सुन्नु,
तपाईँले विश्वास गरेको त्यो नेता किन हार्यो त?
त्यो नेता मैले चिन्ने होइन नि त, त्यो उही मान्छेलाई चिन्ने, मैले त एउटा उसको आवाज उठाइदिया हो नि त, होइन र?
अनि तपाईँको आवाजमा त शक्ति हुन्थ्यो नि, सच्चाइ थियो नि त।
मेरो कारणले सुन्नु न सर, मेरो कारणले सुन्नु सर, मेरो कारणले कर्णालीको जनताले कसैलाई संसद बनाइदिनुपर्छ भन्ने छ र?
त्यो सच्चाइ किन तपाईँको जनताले, तपाईँको कर्णालीवासीले, हुम्लाकोले किन भोट दिएन त?
छ र मेरो कर्णाली छैन नि, विश्वास कसरी होइन?
तपाईँमाथि त विश्वास छ नि त। तपाईँ कर्णाली जनताको त पुरा मलाई विश्वास गर्छ, म उठ्यो भने जित्छु भन्ने तपाईँले दाबी गर्नु भइरहेछ नि त।
मेरो सुन्नु नि, कर्णालीको जनताले, हुम्लाको जनताले मेरो मात्रै विश्वास लिनुपर्छ के अरूको विश्वास मेरो कारणले लिनुपर्छ भन्ने छैन, छ र छैन नि त। मेरो कारणले अरू सांसद हुनुपर्छ भन्ने छैन के।
ल अहिले तपाईँ कुन पार्टी दलमा हुनुहुन्छ भनिदिनुहोस्।
मैले भनिसकेँ नि, अहिले यो देशका श्रमदाताहरूलाई जसले श्रम गर्छन् नि, जसले श्रम गर्ने मान्छेलाई बढी घृणा गरेर राखेका छन् नि, ती मान्छेको पक्षमा, ती श्रमदाताहरूको पक्षमा मैले देशभरि आवाज उठाइराखेको छु, आवाज उठाइराखेका छौँ, आवाज उठाइराखेका छौँ।
आज कुन श्रम गर्नेलाई घृणा गरिरहेछ, कुन व्यक्तिलाई घृणा गरिरहेछ, नाम बताइदिनुहोस्।
हर्क साम्पाङलाई घृणा गर्छन्, हर्क साम्पाङका ती बजेरी बङ्गिया बालुवा बङ्गियालाई घृणा गर्छन्।
हर्क साम्पाङ त नेता बन्नको लागि श्रमदान गरेको, आज श्रमदान गर्ने मजदुर लेबर कुल्ली छ, तिनीहरूलाई कहिले सपोर्ट गर्नुभएको छ? तिनीहरूलाई कहिले साथ दिनुभएको छ?
किन गर्दैन? सुन्नु न, मैले मेरो हुम्लामा 8 घन्टा काम गरे बापतको पैसा नदिने ती काङ्ग्रेस एमाले पुराना पार्टीका झोलेहरूलाई लागि मैले हुम्लाका प्रत्येक वडा वडामा म धरना बसेको छु। हुम्लाका ती श्रमिकहरूले मलाई 1050 भनेर नाम चिन्छन्। 1050 भनेको 8 घन्टा काम गरे बापतको, 8 घन्टा काम गरे बापतको काम गरेको ज्याला 1050 त्यतिखेर जिल्लाको रेट थियो भन्नु नै। त्यसको लागि मैले आवाज उठाएको मान्छे हुँ। म श्रमिक सबै श्रमिक सुन्नु श्रमिक हजुर,
अब आगामी दिनमा तपाईँको लक्ष्य, तपाईँको उद्देश्य तपाईँको के छ आगामी दिनको रणनीतिहरू?
मेरो लक्ष्य मेरो उद्देश्य कसैको श्रीमती प्यारी लाग्छ होला, कसैलाई छोराको लागि लडाइँ लड्छन् होला, कसैको सम्पत्ति, तर मेरो लागि सुन्नु नि, सुन्नु, मेरो देशको लागि, मेरो देशको लागि मेरो सब थोक छ।
कसैलाई दुई तिहाईको सरकारको लोभ लाग्छ होला, त्यस्तै तपाईँलाई लागेको त होइन।
यो राष्ट्रिय झन्डाको लागि मेरो प्राण छ। म सुते मात्रै भयो 6 घन्टा, त्यसभन्दा अगाडि हुम्ला कर्णाली र मेरो सिङ्गो देशको बारेमा बुझ्दाखेरि सिङ्गो कर्णाली र सिङ्गो हुम्लाको बारेमा सुन्दै मेरो जिन्दगी जान्छ भन्नु नै।
तपाईँको मुखबाट हुम्ला कर्णालीको बाहेक अरू कुनै जिल्लाको नाम नआउनुको कारण के हो?
त्यसकारण मेरो सुन्नुहोस्, मेरो लक्ष्य तपाईँ यहाँ म फोहोर टिप्छु।
एउटा म क्वेसन गरिरहेको छु, तपाईँको मुखबाट चाहिँ हुम्ला र कर्णालीको बाहेक अरू कुनै जिल्लाको आउँदैन, के अरू जिल्ला तपाईँको नेपाल होइन भन्न चाहनुहुन्छ?
म हुन मलाई मधेसको सुन्नु नि सर, सुन्नु नि, हुन मलाई मधेसको बारेमा पनि आउँछ, सुन्नु नि, हो सर, सुन्नु यस्तो सर, हुन मलाई हो के सर, सुन्नु सुन्नु सुन्नु, हुन मलाई सुन्नु नि, कुरो सुन्नु सर, सुन्नु सुन्नु सर, सुन्नु नि सर, सुन्नु सर, सुन्नु नि, सुन्नु सुन्नु नि अलिकति।
के नेपाल देश भनेको हुम्ला र कर्णाली मात्रै हो? हो कि होइन? यो क्वेसनको जवाब दिनुहोस्। के नेपाल भनेको हुम्ला र कर्णाली मात्रै हो? अरू जिल्ला नेपालमा पर्दैन?
म हुन त तराईको मुसहर बस्तीको बारेमा बोल्छु, हुन त म बाजुरा सुदूरपश्चिमको मासपुर बस्तीमा गएर पनि आवाज उठाउँछु, तर म हुम्ला कर्णालीलाई फोकस किन गर्छु भने 11औँ शताब्दीमा हुम्ला कर्णाली भनेको 2200-2400 राज्यभन्दा शक्तिशाली थियो, आर्थिक रूपले होस् अथवा प्रशासनिक हिसाबले होस्। आज हुम्ला जुम्लाका चामल ल्याएर यहाँका राजदरबारहरू खान्थे, तर आज मेरो कर्णालीलाई हरेक यो देशका शासकले मागन्ते भिगन्ते मान्छन् पापीहरूले। एनजिओ आइएनजिओ ल्याएर, विदेशबाट एनजिओ ल्याएर मेरो कर्णालीका ती गरिबका अनुहारहरू बेचेर दरबार बनाएको कारणले गर्दा मैले बढी हुम्ला कर्णालीलाई फोकस गर्न खोजेको हुँ। तर म जहाँ जान्छु नि, उताको इलाम गए पनि इलामको माटोलाई सेवा गर्छु, उताको सुदूरपश्चिम गए पनि सुदूरपश्चिमी जनताको आवाज हो।
तपाईँ जहाँ जानुहुन्छ त्यही धोका खानुहुन्छ, तपाईँ त्यही असफल हुनु भइरहेछ।
ढोका ढोका म कसरी
तपाईँ हुम्ला र कर्णालीको कसरी विकास गर्न सक्नुहुन्छ?
म पद नपाउला, म मन्त्री नबन्ला, म सांसद नबनुला, म नेता कुनै ठाउँमा राष्ट्रमा पद नबुला, तर राष्ट्र र जनताको लागि त मैले धोका खाएको छैन नि त। जनताको आवाज दिएको छौँ।
खै जनताले पत्याएको त तपाईँलाई?
हेर्नुहोस्, किन पत्याउँदैन, किन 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 पत्याउँदैन, किन पत्ता छैनन्, किन पत्याउँदैन?
नेपालको झन्डा बोक्ने बित्तिकैमा राष्ट्रियवादी हुन्छ?
जनता यो माटोले पत्याउँछ के समय आउँछ, माटोले सुन्नु नि, माटोले माटो
तपाईँले कर्णाली र हुम्लामा नेतालाई सपोर्ट गरेको त्यो नेता त जमानत पनि जब्त भयो भनेपछि कसरी तपाईँलाई हुम्ला र कर्णालीको जनताले सपोर्ट गर्यो?
सुन्नु नि। मैले सपोर्ट मैले हिँडेको होइन, उसको आफ्नै कर्ममा उसले झिन्नुपर्छ कि मेरो कारणले कोही झिन्नु हुँदैन के, उसको कर्मले कोहीले झिन्नुपर्छ।
ल तपाईँ हुम्ला र कर्णालीको लागि के गर्न चाहनुहुन्छ?
यदि सुन्नुहोस्, हजुर हजुर हजुर,
ल तपाईँ काठमाडौँमा बसेर हुम्ला र कर्णालीको नाम लिँदै गर्ने क्रममा चाहिँ हुम्ला र कर्णालीको विकास हुन्छ?
म त भर्खर एक महिना पनि भएको छ नि त यहाँ हुम्ला नै, एक महिना भर्खर एक महिना यहाँ आयो हुम्ला।
तपाईँ त वर्षौँदेखि यो माइती घर मण्डलमा देखिरहेको छु मैले। तपाईँ काठमाडौँ राजधानीमा आएर हुम्ला र कर्णालीको नाम लिएर तपाईँ नेता बन्नु त आउनुभएको होइन।
सुन्नु नि, हुम्लाका प्रत्येक बच्चाले, वृद्धदेखि बच्चाले महेन्द्र पान्डे भनेर चिन्छन्। भन्नुभयो नै कर्णालीको बारेमा, कर्णालीको निकास विकास समर्पण मैले अस्ति भनेको थिएँ नि, म सांसदमा यदि अहिले सालमा सांसदमा आएको भए पहिलोचोटि राज्यसभाका सभापतिले कसलाई माफी मागे नि भने नि दलितमाथि हो।
दलित समुदायको परिवारलाई माफी मागे।
अहिलेसम्मका शासकले कर्णालीको जनतामाथि अपराध गर्यौ भनेर क्षमा माग्नुहोस् भनेर उद्घोष गर्थे रोस्टममा बसेर।
अब तपाईँ नेपाली जनताको सामु माफी माग्नुहोस्।
जसरी दलितमाथि क्षमा मागे नि, त्यसरी नै विगतका राणाले, पञ्चायती व्यवस्थाले, एकात्मक शासकले मधेस र कर्णालीमाथि अपराध गरेको छ भनेर भन्नुहोस्।
तपाईँले सपोर्ट गरेको पार्टी दल आज दुई तिहाईको सरकार छ।
के छोडिदिनु भएको
तपाईँले सपोर्ट गर्नुभएको पार्टी दल आज दुई तिहाईको सरकार छ। अब त कर्णाली र हुम्लामा त विकास हुन्छ होला नि त।
कर्णाली गर्नु पऱ्यो होइन भने मैले भनिसकेँ नि, हुन त यिनीहरूको चरित्र देखभाल गर्छन् जस्तो लाग्दैन। हेर्नु होइन, अहिले कर्णालीमा दुई तिहाईमा कर्णालीमा सांसद कति बनायो, बनायो कति बनायो सांसद? एक सांसद बनाए, कसले बनाए एक सांसद?
बनाएनन् नि।
तपाईँको पार्टीलाई भन्नुहोस् न, सभापतिलाई भन्नुहोस्, प्रधानमन्त्रीलाई भन्नुहोस्।
त्यो भने त्यस्तै नियत आचरण देखा त विद्रोह गऱ्यौँ त। आफूले बनाएको, आफूले गरेको 80% 90% पार्टीका सदस्यले माया गर्दा गर्दै पनि तिनीहरूको विकृति विसङ्गतिले गर्दा हामीले विद्रोह गऱ्यौँ नि।
खोइ विद्रोह गरे, खोइ त, खोइ विद्रोह गर्नुभएको?
उनीहरूले अझै पनि तिनीहरू रावण होलान्, तिनीहरू के राम बन्नुपर्छ, तिनीहरू भनेका रन्नका डाँकु छन्, वाल्मीकि बन्नुपर्छ।
ल
अबको दुई तिहाई सरकार सुन्नु नि, अबको दुई तिहाई सरकारले, अबको दुई तिहाई सरकारले कर्णाली
ल, हर्क साम्पाङको पार्टीलाई तपाईँ कुन नजरले हेर्नु भइरहेछ? ल, तपाईँ हर्क साम्पाङको पार्टीलाई कुन नजरले हेर्नु भइरहेछ बताइदिनुहोस्।
हर्क साम्पाङलाई स्पष्ट म 3 करोड जनतालाई, जेनजी पुस्तालाई, युवालाई भन्छु, सकिँदैन भने मत नदिनुहोस्, सपोर्ट नगर्नुहोस्, त्यसको पार्टीमा आबद्ध नहुनुहोस्। तर हर्क साम्पाङलाई, हर्क साम्पाङका श्रमदाताहरूलाई, हर्क साम्पाङका गिट्टी तोड्ने ती श्रमदातालाई घृणा नगर्नुहोस्, गाली गलौज नगर्नुहोस्। म यहीँबाट मिडियाबाट आग्रह गर्छु, किनभने यदि त्यो गर्नुहुन्छ भने धरतीले पनि सराप छ, स्पष्ट हो। बोट नदिनुहोस्, मन नपराए बोट नदिनुहोस्, बोट नदिए
अनि अर्को कुरा पनि यो पनि थप्नुहोस्, जोड्नुहोस्, हर्क साम्पाङले स्टार डट लेखेर चाहिँ टाइम वेस्टेज नगरोस् र हर्क साम्पाङले आफूले बोलेको शब्द नेपाली जनताले चाहिँ गाली गर्ने चाहिँ अवस्था नआओस् भन्ने पनि यो शब्द जोड्नुहोस्।
यस्तो हो। अब सामाजिक सञ्जालमा उहाँले कसरी लेख्नुहुन्छ, उहाँको आफ्नो एउटा चोइस हो होइन, लेख्ने कुरा र गर्ने कुरामा फरक हुन्छ।
के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई तपाईँ?
उहाँलाई प्रत्यक्ष रूपमा भेट्नुपर्छ। फेरि उहाँले गरिबलाई भन्दैन होला नि, शासकलाई त यिनले देशै लुट्छन्, अपराध गर्छन्, जे जे गर्छन् त्यसलाई भन्दा के भ्रष्टाचार विरुद्ध बोल्दा के भयो?
आज बालेन्द्र सरकारमा चाहिँ उपसभा मुखको मन्त्री बन्नुभएको छ, सभामुख बन्नुभएको छ हर्क साम्पाङको एउटा सांसद। भनेपछि अहिले सरकारलाई चाहिँ हर्क साम्पाङले साथ दिने कि राजीनामा दे भनेर चाहिँ सरकार ढाल्ने, तपाईँको विचारमा?
सरकार दुई तिहाई छ, कसरी ढाल्छन् त? दुई तिहाई छ, ढल्ने कुरो भयो नि त।
राजीनामा दे भनिरहेछ हर्क साम्पाङले।
लोकतन्त्रमा मान्छेका आवाजहरू भन्नु मिल्छ क्या, उनले
जब राजीनामा दे भन्नेको अर्थ के हो? सरकार गिराउने हो कि होइन?
उहाँले भन्दैमा हुँदैन होइन, तर लोकतन्त्रमा काम गर्नु पर्यो, कर्म गर्नु पर्यो होइन। अहिलेको सुकुम्बासीहरू छन् नि, पहिला व्यवस्थापन गर्नु पर्यो, छानबिन गर्नु पर्यो होइन त, छानबिन गरेर व्यवस्थापन त्यो गर्नु पर्यो। अन्त भनेका कुराहरू जुन आया नि काम गराउनु पर्यो होइन।
अहिले।